र यो मधेसकै स्टोरीमाथि चाहिँ बनाउन खोज्दैछु मैले। र खासमा यो हाम्रो जुन मेरो नाटकको क्यारेक्टर मैथिली बोल्नुपर्ने हो, तर यहाँ काठमाडौँमा गर्ने भएकोले चाहिँ मैले चाहिँ नेपालीमै गरौँ कि भन्ने सोचिरहेको छु म।
इन्भेस्ट गरिरहनु भएको छ अनि मोटिभेट गरिरहनु भएको छ, आउनुहोस् तपाईँहरूको स्टोरी सेयर गर्नु, प्ले बनाऊँ भन्नुभएको जुन यो एकदमै वन्डरफुल एफर्टको लागि चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स अनि thank you भन्न चाहन्छु। अनि I hope कि यो इनिसिएटिभ चाहिँ अर्को इयरमा पनि भइराखोस्।
बाटो भएर पनि एक दुईजना एक्टरहरू चाहिँ पहिल्यै डिरेक्सन गरिसक्नु भएको साथीहरू राखिरहेको छु क्या, अनि उहाँहरूबाट अलिअलि हेल्प लिइरहेको छु।
आत्मविश्वास चाहिँ छ, तर त्यो सँगसँगै च्यालेन्जेसहरू पनि हुन्छ। अनि यसपालिको नाटक चाहिँ मैले जुन गर्न आँटिरहेको छु त्यो चाहिँ मेरो लागि विशेष छ।
Thank you so much Mandala, यो अवसरको लागि। एक्साइटेड छु, नर्भस अनि डर पनि लाग्यो अहिले आएर चाहिँ सोच्दाखेरि चाहिँ।
उत्साहितसँगै नर्भस पनि छु भन्नाले एकदमै यो चाहिँ एउटा चुनौती त एकदमै मोल्न गाह्रो हुन्छ।
त्यसो अब योचोटि मजै हुन्छ जस्तो लागिरहेछ। त्यहाँ टिममा सबभन्दा कान्छो मै छु, अनि यसो कान्छो भएपछि अलिअलि घुर्क्याउनुहरू पनि पाइन्छ।
क्लासिक टेक्स्टहरूमा काम गर्ने चाहिँ कम अभ्यास भइरहेको बेलामा चाहिँ प्रवीण खतिवडाले चाहिँ यो टेक्स्टमा काम गरौँ भनेर ल्याउनु भयो र हाम्रो लागि चाहिँ एकदमै उत्साहजनक थियो।
सधैँ जहाँबाट मेरो उत्पत्ति भयो त्यो भूमिलाई म कहिले पनि बिर्सिन सक्दिनँ। बिचमा केही वर्ष अमेरिका बसेर फर्केपछि पनि मलाई मण्डलाले नै रिक्वेस्ट मतलब निम्तो दिनुभयो नाटक गर्न।
मलाई चाहिँ रङ्गमञ्चमै बसेर जिन्दगी बिताउँ जस्तो लाग्छ। 80 वर्ष हुँदाखेरि पनि लौरो टेकेर पनि रङ्गमञ्चमै मरौँ जस्तो लाग्छ।
सोमनाथ खनाल एक डिरेक्टर, अर्को डिरेक्टर उमेश तामाङ, सायद आज उमेश छैन होला, सुरज यादव बोर्ड मेम्बर, विकास जोशी, विकास पनि व्यस्त छ, बुद्धि तामाङ। यो चाहिँ हामी हाम्रो बोर्डको तर्फबाट यो पटक हामी 5जना डिरेक्टर हुनुहुन्छ भने अब बाँकी 6जना डिरेक्टरको म नाम बोलाउँछु, तपाईँहरूले उहाँहरूलाई चाहिँ स्वागत गर्नुहोला। सरस्वती चौधरी, उहाँहरूको बारेमा म केही भन्दिनँ है, आफै हुनुहुन्छ। गुन्जन दीक्षित, सङ्गीता थापा मगर, सुदीप खतिवडा, सागर खातीकामी र सन्दीप श्रेष्ठ।
नाटकको संरचनालाई चाहिँ कलाकारले, दर्शकले, निर्देशकले, लेखकले कसरी बुझ्ने भनेर चाहिँ त्यहाँनिर सिकाइन्छ।
यहाँहरूमध्ये कतिलाई थाहा छ थाहा छैन, मेरो जन्म थिएटरबाटै भएको हो। मलाई सुनेर अचम्म लाग्यो सोमनाथजीले मेरो नाटक एउटा पनि हेर्नु भएको रहेछ, जबकि मैले 30वटा नाटक खेलेको थिएँ पहिला, जतिखेर म आरोहणसँग आबद्ध थिएँ। सायद उहाँ हुर्किँदै हुनुहुन्थ्यो होला।
र पहिलो 2 हप्तामा चाहिँ हामीले 300 र 500 नै टिकट यथावत राखेका छौँ र दोस्रो 2 हप्तामा चाहिँ हामीले 500 र 1000 रुपियाँ यसलाई टिकट राखेका छौँ।
फर्स्ट फ्यु विक्समा चाहिँ नाटकमा चाहिँ दर्शकहरू एकदमै कम आउनुहुन्छ अनि लास्ट विकलाई साथ हुन्छ। सो यो टिकट रेट्स चाहिँ म एक हिसाबले यो इन्क्रिज हुनु चाहिँ मोटिभेसन पनि हो जस्तो लाग्छ हामीहरूको दर्शकहरूको लागि, सो that अगाडि नै आएर हेरिहाल्नुहुन्छ भनेर। किनभने पहिलो 2 हप्ता त टिकट रेट त पहिलाको जस्तै नै यथावत छँदै नै छ, अनि त्यो कुराले चाहिँ हल्ला पनि पुग्दो रहेछ।